नमस्कार, स्वागत छ ज्ञानवीर भ्लग्स अर्थात् हाम्रो कोठेबारी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र सर्वप्रथम मेरा ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद भन्दै आज पनि एउटा म छोटो मिठो भिडियो लिएर आइसकेको छु हजुरहरू समक्ष। र आजको भिडियो चाहिँ के हुनेछ भने चाहिँ आज चाहिँ म बिहानखेरि एकदम हतारमा छु, किनकि म आज बिहेमा जानुपर्ने छ, एकदमै टाढो है, नेपाल भित्ता म झापामा चाहिँ बिहेमा जानु परेको छ। त्यहाँनिर चाहिँ मेरो साथीको छोरोको शुभ विवाह छ र त्यो शुभ विवाहमा चाहिँ म जसरी भए पनि पुग्नै पर्छ। हुन त म अलिक बिसन्चो पनि छु, मेरो खुट्टाहरू दुखेर, यो ठन्डाले गर्दा हातहरू दुखेर सकेको त छुइनँ, तर मेरो साथीले चाहिँ आजभन्दा 3 वर्ष अगाडिदेखिकै नै भनेको भनेकै मेरो छोराको बिहामा चाहिँ निम्तो पठाउँछु, आउनुपर्छ है, आउनुपर्छ है। हुनु ऊ मेरो साथी सानैदेखिको बचपनको साथी, हुनु त उमेरले ऊ मभन्दा धेरै सानो, मेरो कान्छी बहिनीभन्दा पनि सानो, भाइभन्दा पनि सानो, ऊ उमेरले चाहिँ धेरै सानो, तर पनि हामी चाहिँ सानैदेखि अब भाँडाकुटी बेहुलीको थाङ्नादेखि खेलेर आएको होइन, सँगै कामहरू गरेको, एकदमै मिल्ने मिलनसार आत्मीय मित्र मेरो हो। र चाहिँ उहाँको चाहिँ छोराको विवाह छ। अब छोराको ए साथीको निम्तोलाई अस्वीकार गर्नु पनि सकिनँ है, धेरै टाढो भए पनि। त्यही माथि म त गाडीमा पनि मात्छु, गाडी लाग्छ, र पनि अब जसरी हुन्छ छाद्दै पाद्दै भए पनि पुग्नै परेको छ। र त्यही मौकामा चाहिँ आज म एउटा सानो छोटो मिठो भ्लग बनाउँछु। हुन त मैले भ्लग नबनाएको धेरै भयो, धेरै महिना नै भयो, तर पनि अस्ति चाहिँ एउटा गरेको छु होइन। त्यो भिडियो चाहिँ मैले किन बनाइनँ, भ्लग बनाउनु किन छोडेको थिएँ भन्ने कुरो चाहिँ अस्तिकै भिडियोमा मैले समावेश गरिसकेको छु है। हजुरहरू यदि हेर्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु सक्नुहुन्छ भन्दै अब चाहिँ म भट्टाभट्टी छिटो छिटो तयारी भएर चाहिँ म विवाहको लागि तयार हुन्छु। अनि तपाईँहरूलाई चाहिँ म एकैचोटि त्यहाँनिर विवाहमा पुगेर विवाहको मण्डपमा नै भेट्छु है त साथीहरू। यसरी आज नयाँ दुलहा अनि दुलहीले केक काटेर क्यान्डल जलाएर आफ्नो खुसियाली मनाइरहेको छ। र साथीहरू, हामी पनि यसमा सामेल भएका थियौँ यो खुसियालीमा होइन। र बेहुला र बेहुलीले चाहिँ आफ्नो शुभ विवाहको खुसियालीमा केक पनि काट्दैछ अनि एकअर्कालाई खुवाउने कार्य पनि भइरहेको छ। एकदमै रमाइलो भइरहेको छ साथीहरू। र यसमा चाहिँ मैले भोइस ओभर गरेँ किनकि यहाँनिर धेरै म्युजिकहरू बजेकोले गर्दाखेरि मैले यसलाई हालिनँ भिडियोमा चाहिँ है, भोइस ओभर गरेको छु। र एकअर्कालाई केक खुवाउँदैछन् नयाँ दुलहा र दुलहीले चाहिँ। अनि यसरी नै कार्यक्रमहरू अघि बढिरहेको थियो, हामी पनि हेरिरहेका थियौँ, मैले भिडियो पनि गर्दै थिएँ होइन। र यही क्रममा दुलहाले चाहिँ केही शब्दहरू हजुरहरू समक्ष अथवा हामी सबै समक्ष राख्दैछ, त्यो पनि तपाईँहरूले सुनिदिनुहोला।
आउनु हुने पाल्नुहुने हरेक विश्वासी अनि टाढा नजिकबाट आउनुभएको मेरो विश्वासी साथसाथै मेरो परिवारको मान्छेहरूमा मेरो जय मसीह साथसाथै नमस्कार। अगाडि आउँदाखेरि त्यो एक्साइटमेन्ट होला, बोल्न अलिक गाह्रो हुँदो रहेछ, किन मैले धेरै धेरै पुरानो पुरानो मान्छेहरू पनि देखिरहेको छु कि, त्यही भएर अनि एकदम खुसी लागिरहेको छ होइन। अनि एकदम धेरै धन्यवाद। धेरै वर्षदेखिको प्रार्थना अनि धेरै समयदेखिको यो कोसिसलाई चाहिँ आज खास अस्ति 10 तारिक पुरा भयो। आज चाहिँ फेरि मण्डलीमा स्वागत भएको छ। धेरै धन्यवाद, जो जतिले बिहाइन्ड the scene रहेर पनि धेरै कुराहरू गर्नुभएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खै के भने के भने कुराहरूको लागि चाहिँ म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र विशेष गरी प्रार्थना भवन मण्डलीले यो आजको दिनमा ढोका खोलिदिनु भएको छ। एउटा मेरो परिवारको बुहारी मात्र नभएर मेरो एउटा मण्डलीको बुहारी भनेर होइन, उहाँहरूले यो ढोका खोल्नु भएको छ। यो हृदयको लागि म पास्टर बुवा, गुरुआमा र यहाँ हरेक एल्डरजनहरूलाई, डिकन हरेकलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको आशिष हाम्रो जीवनमा सधैँभरि रहिरहेको होस्। मेरो परिवार हरेकको आशीर्वाद हामीमा रहेको होस्। धन्यवाद। मम्मीको साथी मेरो निनी हुनुहुन्छ है, ढोक्नु ढोक्नु, हुन्छ ल। उहाँ पनि मेरो निनी नै हुनुहुन्छ, धेरै टाढोबाट आज भर्खर आइपुग्नु भएको है। ल।
अनि यसरी दुलहाको धन्यवादी सम्बोधनपछि फेरि उहाँले सबै आउनुभएका आज पाल्नुभएको इष्टमित्र दाजुभाइ दिदीबहिनी, उहाँको शाखा सन्तान अनि निम्त्यारीहरू जति पनि छ उहाँहरू सबैलाई नछुटाइकन उहाँले चाहिँ आफ्नो नयाँ श्रीमतीलाई चाहिँ परिचय गराउनु हुँदैछ। यो चाहिँ उहाँको बहिनी, आफ्नै घरको बहिनी, यो बडाको छोरा भाइ अरे ऊ चाहिँ। यसरी एक एक गर्दै सबैलाई परिचय गराउँदैछ। हामीलाई पनि परिचय गरायो, कसैलाई पनि नछोडिकन। एकदमै मेरो साथीको छोरा त ज्ञानी रहेछ, ज्ञानी लाग्यो होइन, सबैलाई चिनाउँदैछ।
ऊ चाहिँ मेरो भान्जी है, यता माइजू
उहाँ चाहिँ उसको भान्जी रहेछ, उसको दिदीको मामाको छोरीको छोरी भान्जी अरे उसको।
है, भान्जी
गर्दै गर्दै यसरी सबैलाई परिचय गराउँदै थियो। उनीहरूको शाखा सन्तान बडा बडी दाजुभाइ दिदीबहिनी सबैलाई गराइदिएको थियो। हामी चाहिँ यताबाट मैले चाहिँ भिडियो पनि गर्दै थिएँ, अन्त रमाइलो पनि गर्दै थियो मजाले। सानो भोल्युममा गाना पनि बजिरहेको थियो। बाबु छोराले बात पनि गर्दैछ। उहाँ चाहिँ बेहुलाको बाबा हुनुहुन्छ। अन्तखेरि त्यसै क्रममा चाहिँ यहाँहरूले एउटा सुन्दर गीत पनि प्रस्तुत गर्नुभएको थियो। त्यो गीतको पनि हामीले खुबै मजा लियौँ, रमाइलो भयो त्यो गीत पनि। अनि फोटोसुटको कार्यक्रमहरू पनि हुँदैछ त्यहाँनिर, एकाअर्कामा परिचय पनि हुँदैछ, फोटोसुटको कार्यक्रमहरू पनि हुँदैछ। हामीले पनि उनीहरूसित फोटोसुटहरू गऱ्यौँ। अनि यसै क्रममा त्यहाँनिर चाहिँ एउटा सुन्दर गीत पनि प्रस्तुत गर्नुभएको थियो, जुन गीत चाहिँ विवाहको विषयमा थियो। मानिसहरू विवाह बन्धनमा बाँधिएपछि चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने सबै गीतले नै भनिरहेको थियो, आशीर्वादहरू दिँदै थियो त्यो गीतबाट नै है।
अनि उहाँ पनि मेरो बडा,
मलाई चाहिँ साह्रै राम्रो लाग्यो, खुसी लाग्यो।
उहाँलाई राम्ररी चिन्नुहुन्छ, उहाँ चाहिँ बडी है।
यहाँनिर धमाधम परिचय साटासाट हुँदैछ हो।
केही साथीहरू।
क्षणमा चाहिँ तपाईँहरूले पनि यो विवाह विषयमा सुन्दर गीत सुन्नुहोस्। उहाँ चाहिँ हुनुहुन्छ बेहुलाको आफ्नो घरको मामा माइजू, यता हाम्रो गाउँकै हो, उहाँ पनि मामै हो। मैले चाहिँ फोटो खिच्छु, म एकछिन बस्नु न भन्दैछु यताबाट हो। फोटो सुटको लागि बस्दैछ। बेहुला चाहिँ बिजी भइरहेको छ परिचय गराउनुको लागि, हेर्नुहोस् न। अब केही क्षणमा चाहिँ यहाँहरूको मण्डलीबाट एउटा सुन्दर गीत विवाहको विषयमा, विवाह बन्धन के हो, कसरी जिउने हो भन्ने विषयमा एउटा सुन्दर गीत प्रस्तुत गर्नुभएको छ, सुन्नुहोस् है साथीहरू तपाईँहरूले।
कहिल्यै नटुट्ने स्वर्गको एउटा अमूल्य उपहार हो।
खिचो न अब हुँदैछ।
विवाह के हो, विवाह के हो, विवाह के हो।
यसरी यो गीतले पनि नव वरवधूलाई धेरै मजाले आशीर्वाद दिइरहेका छन्। मलाई धेरै राम्रो लाग्यो यो।
आशिष छ है
यसरी नयाँ वरवधूलाई दुःखमा पनि सँगै हुनु, सुखमा पनि सँगै हाँस्नु भनेर एकदम मजाले आशीर्वाद दिँदैछ। सुन्नुहोला तपाईँहरूले पनि।
सबैको यो नव जोडीलाई, ईश्वरलाई साक्षी राखेर हामी दिन्छौँ भरपुर बधाई। ईश्वरलाई साक्षी राखेर हामी दिन्छौँ भरपुर बधाई। दुःखलाई मिली झेल्नु दुवैले, सुखमा दुवै हाँस्नु। दुःखलाई मिली झेल्नु दुवैले, सुखमा दुवै हाँस्नु। परीक्षा कठिन आओस् जति नै, परीक्षा कठिन आओस् जति नै, सँगसँगै मिलेर बस्नु। कहिल्यै नटुट्ने जीवनको एउटा अटुट बन्धन हो।
यो सुन्दर गीतपछि चाहिँ हामी खाना खानुको लागि गयौँ है। सुन्दर गीतपछि चाहिँ बेहुला बेहुलीलाई आशीर्वाद दिएर चाहिँ हामी खाना खानुको लागि निस्क्यौँ र खाना खाँदैछौँ। खानाको चाहिँ मैले गर्न सकिनँ
कहिले फर्किनुहुन्छ?
है साथीहरू। र खाना पनि एकदमै मिठो थियो, होइन, एकदमै तेल मसला चिप्लो ज्यादा नभएको मिठो अचार थियो।
साथीहरू भोक लागेर बिर्सेछु भिडियो बनाउनु हो। यो चाहिँ लास्टको क्लिप मात्रै दिँदैछु तपाईँहरूलाई हो। सबैजनाले खानु हुँदैछ। गरौँ भनेको त। दाजु नमस्कार।
त्यो पनि थियो, एकअर्कासँग परिचय पनि साटासाट सँग चिनाजान धेरैजना उपस्थित हुनुहुन्थ्यो, दाजु भाउजूहरू होइन, उता दार्जिलिङ, कालिम्पोङ, सिलगढीतिरबाट आउनुभएको थियो, नागरीतिरबाट आउनुभएको थियो।
आज योगेशको भोजमा चाहिँ हामीले यहाँबाट खानाहरू खाएको थियो।
धेरैजना परिचित जनहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग गर्दै थियो। र खानाहरू चाहिँ यस प्रकारको थियो, पुलाउ, दाल भातहरू साधारण तरिकाको, तेल मसला चिप्लो ज्यादा नभएको हामीले खानु सक्ने थियो। मजाले खायौँ हामी त।
म त खाना खाएको पनि भिडियो बनाउने थिएँ कि, तर हामी यहाँबाट बिहान छिट्टो हिँडेको, कम्ती अब खानाहरू कम्ती नखाइकनै हिँडेको भनौँ प्रायः हो। त्यसले गर्दा पुरा भोक लागेको थियो अनि समय पनि धेरै गइसकेको थियो र खाना खाएको चाहिँ भिडियो बनाइनँ, मजाले खानुपर्छ भनेर। खानामा चाहिँ भेज ननभेज सबै थियो हो। अन्त हामीले पनि खायौँ, मिठाईहरू खायौँ। त्यसपछि चाहिँ हामी होटेलमा, साथीले होटेल बुकिङ गर्दै थियो, होटेलमा आएर बस्यौँ र राति मजाले सुत्यौँ। र बिहान उठेर चाहिँ म योगाहरू पनि गर्छु अलिअलि र योगा गरेँ। अलिकति योगा गरेको पनि भिडियो गर्दैनौ है साथी भनेर भिडियो पनि गरिदियो साथीले।
होटेलमा बसेको हामी चाहिँ हो, श्रद्धा होटेल रहेछ बिर्तामोड। बिर्तामोड यो चाहिँ मुक्ति चोक, मुक्ति चोकदेखि हामी चाहिँ भित्र आएको, यता अगाडि चाहिँ, यहाँ अगाडि चाहिँ मुक्ति चोक बिर्तामोड हो। अनि हामी चाहिँ बसेको यता होटल श्रद्धामा हामी चाहिँ बसेको हो। बसेर पनि हामी चाहिँ अब चाहिँ घरतिर रवाना। हजुर,
ए
भिडियो बनाउँदै आउँदैछौँ। यता हाम्रो निर्मल भाइ पनि छ।
ए भक्का बनाउनेहरू पनि आएको।
यता आऊ क्यामेरामा। के बनाएको?
त्यो भक्का के हो, चामलको बनाउँछ नि, त्यो बनाउनु सक्ने रहेछ।
अँ अँ अँ
त्यो यहाँको फेमस उही त्यो बोजूले बनाउँछ नि, यहाँको त्यो फेमस हो नि त।
ए कहाँनिर बनाउँदो रहेछ? ए हो र, कस्तो हुन्छ टेस्ट?
त्यो चामलको त्यो कटोरीमा हालेर नि त्यो भैलोमा
डल्लो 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 है। अँ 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 मिठो हुन्छ है।
चामलको भ्वाक भ्वाक परेको अस्ति गएको थियो नि यहाँ खाजा खानु कि अचारसँग दिँदैछ नि, सजिलो रहेछ बनाउनु।
अँ ए यहाँबाट चाहिँ यो फलफुल दोकान छ। यो फलफुल दोकानबाट चाहिँ सट्टै हामी चाहिँ यता पस्नुपर्छ। हट एन्ड स्पाइसी छ मेरो साथीको रेस्टुरेन्टको नाम चाहिँ हो। यता हामी मुक्ति चोकबाट भित्र पसेर होइन सट्टै यसरी आएर चाहिँ यहाँबाट
उयो किङ साइज गेसाको।
यहाँ फलफुल दोकान छ। यो फलफुल दोकानबाट चाहिँ सिधा हामी उता जानुपर्छ परनिर। यो हो मेरो साथीको रेस्टुरेन्ट चाहिँ, हट एन्ड स्पाइसी, बिर्तामोड झापा। साथीले चाहिँ मलाई पर्खिरहनु भएको छ, यहाँ पर्खिरहनु भएको छ। आइपुग्यौँ क्या हामी। साथी हाई गरिदिनु। आइपुग्यौँ साथीको दोकानमा हामी चाहिँ हो। यो हो मेरो साथीको रेस्टुरेन्ट चाहिँ, Yogesh hot and spicy restaurant है साथीहरू। तपाईँहरू यदि नेपाल आउनुहुँदैछ, बिर्तामोड आउनु छ भने चाहिँ एकपल्ट यहाँ पनि भिजिट गरिदिनुहोस्। अहिले भित्र देखाउँछु, तर यहाँ चाहिँ
हाम्रै उता सुनाजाकै हो है यहाँको बहिनी चाहिँ,
योहरू छ आइटमहरू चाहिँ मेरो साथीको दोकानमा,
हाम्रो एकदमै गाउँको बहिनी।
यहाँ भिजिट गर्नु सक्नुहुन्छ। तर अहिले चाहिँ यहाँभित्र चाहिँ बिहे पर्खै एकछिन, लु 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 भन।
पत्याङदेखि मुनि तामसिङ छोडा छ, तामसिङको ल बहिनी त्यो कोही पनि आयो। तामसिङको हाम्रो बहिनी चाहिँ यहाँनिर रेस्टुरेन्ट छ उसको, यहाँ आइपुग्यौँ सबैजना हामी आएको छौँ उसकोमा।
हामी एउटै गाउँलेहरू हो। उसले चाहिँ यहाँ ठुलो रेस्टुरेन्ट खोलेर बसेको छ नि त हो। बिहाले गर्दाखेरि तर भित्र चाहिँ लथालिङ्गै छ साथीको दोकानहरू हो, मेन्टेन गरेको छैन हो।
यसरी गऱ्यो भने चाहिँ आउँछ नि त, चिनेकोहरू हुन्छ, म भन्दिनँ।
रेस्टुरेन्ट चाहिँ यहाँ हो, यता किचन हो,
जाउँ न
यता पनि हो। तर बिहाले गर्दाखेरि चाहिँ साथीको अहिले यहाँ गन्डागोल भइरहेको छ हो साथीहरू। यो जल्लै हो उसको, यता पनि हो, यता किचन हो है।
हेरेको हुन्छ,
कि यहाँ पनि भद्रगोल भइरहेको छ बिहाले गर्दा, सबजना यतातिर सुतेको थियो। योहरू सबै उसको यहाँनिर उयो हुन्छ नि होइन, टेबल चौकीहरूले लाग्छ, ऊ सबै पल्टाइरहेको छ। बिचराको भद्रगोल भइरहेको छ मेरो साथीको। अब तर थन्को मन्को भइहाल्छ आज भोलिमा है।
ओभन रुम चाहिँ यता चाहिँ ओभन रुम देखाइदिनु।
खै खै
यता यसलाई चाहिँ ढोका थियो ओभन रुम यस्तो छ।
यो चाहिँ के अरे? ए ओभन रुम रहेछ यो चाहिँ। ऊ यतातिर सबै उसको बनिन्छ है, सबै बनिन्छ।
यता मात्रै देखाउनु नि माथि।
जति पनि मैले आइटमहरू बाहिर देखाएँ नि।
यो बन बन्ने
ए यो चाहिँ के बनिने?
बन बर्गर
ए बनहरू पनि सबै यहीँ बनिँदो रहेछ नि त, उसको चाहिँ होममेड हुँदो रहेछ नि त। गरेको गरेको मेरो साथीले उन्नति चाहिँ।
कस्तो दोकान बन्द रहेछ भन्दाखेरि कस्तो खाने भने हिजो हामीलाई
अँ इस यतातिर
बन्द भन्दा त हामी चाहिँ बन्द भन्छ नि त दोकान, के चाहिँ बन्द दोकान बन्द पो रहेछ त नि।
बन होइन, अलिअलि सबैले खानेकुरो खाएर
लु हामी चाहिँ अब यहाँ सबैजना भेला भएर, पाहुनाहरू जति भेला भएर चाहिँ यहाँ चिया बिस्कुट खाँदैछौँ।
पाहुनाको स्याहार यस्तो बिहाको साफसफाइको गरेको दोकान मात्रै हेरेको
बिचरा साथीको लोद गइसक्यो।
मेरो गति भइसक्यो हेर्नु लुगा।
गरेको नि, यस्तो डरलाग्दो क्यामेरा कस्तो साह्रो पर्छ।
चिया बिस्किट।
र हामी चाहिँ योगा गरेर तयार तम्मार भएर फेरि साथीको होटेलमा आयौँ। त्यहाँनिर चिया बिस्किट सिस्किट खाएर चाहिँ हामी फेरि होटेलतिरै फर्क्यौँ। र होटेलमा जुन होटेलमा बसेको थियो त्यहाँ गएर हाम्रो सबै सामानहरू निकालेर फर्किनुको लागि यहाँ दाजुले चाहिँ हामीलाई बिदा गर्नुको लागि आउनुभएको थियो, ल्याउनुको लागि होटेलमा। र अब चाहिँ हामी घर फर्किँदैछौँ। एकदमै राम्रो भयो, मजा भयो। बाई बाई साथीहरू।